यसलाई युज गरेर हामी सबैले युज गर्नुपर्छ सर।
पक्कै पनि सोसल प्लेटफर्मको पावर धेरै ठुलो छ होइन, हामीले मात्र नजानेको। सबैले आफ्नो फेसबुकमा यी पात्रहरू जसले मार्केटलाई बिगारिरहेको छ तिनीहरूको।
होइन दिपेन्द्र सर, मसँग अब से होइन फाइनेन्स नभए पनि आइएम अब हजुरहरूलाई म सहयोग गर्छु, म हजुरहरूलाई सहयोग गर्छु यही।
ए ट्रकन दाइ, एकछिन चुप लाग्नु भने के गरेर।
यो आज संसदमा विरोध भएको फाइनेन्सको मात्रै छैन क्या साथीहरू।
रक्सी खाइखाइ नबोलौँ न हजुर।
एउटा कुरा चाहिँ एउटा यहाँ कुनै स्क्रिप्टको अथवा कुनै व्यक्तिको भन्दा पनि यो प्रवृत्ति ठिक भयो कि भएन, यो तरिका ठिक भयो कि भएन भन्ने कुरा हो कि। आज अमरेशले त्यो फाइनेन्सको मात्रै विरोध गरेको छैन नि, एनआरएन फाइनेन्स हो अनि सिइडिबी हाइड्रो पावर फाइनेन्स हो। त्यो भएर यदि तपाईँहरूले त्यो कुरा बुझ्नु भएको छ भने त्यसको बारेमा कुरा गर्नुहोस्, क्रिया प्रतिक्रिया गर्नुहोस्, नबुझेको भए सुनेर बुझ्नुहोस् के।
उसले
यदि त्यो संसदकै पारा त्यो अमरेशकै जस्तो मूर्खता देखाउने हो भने त जे जे बोले पनि भयो नि फेरि।
यो मेरो विचारमा के गर्नुपर्छ जस्तो लाग्छ भने उसले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर बोलेछ, जसले हामीले दिएको ट्याक्सबाट उनीहरूले तलब खाछन्। ऊ एउटा सार्वजनिक व्यक्ति हो र उसले जे बोल्नु हुन्थेन कि त उसले कानुन बनाऊ, सांसदबाट कानुन बनाऊ, नियम बनाऊ, सेवन लगायतलाई जुन निकायहरू छ तिनीहरूलाई निर्देशन दिएर गर, या त भने यसको मूल्य योभन्दा बढी बढ्न पाउँदैन भनेर मूल्य तोकिदेऊ सबै कम्पनीको, तिमीहरूले पास गरायो कानुन, नत्र भने उसले एकदमै गलत कुरा बोलेको। यसको विषयमा हामी सबैले सार्वजनिक रूपमै उसको हामीले जुन सोसल मिडियाहरूको प्रयोग गरेर यसको विरोध गर्नै पर्छ। हामी सबैले आफ्नो विभिन्न किसिमका सार्वजनिक यो जुन सोसल मिडियाहरू प्रयोग गरेर यसको विरोध गरौँ।
होइन, र नेताहरूले माफी माग्नुपर्छ। मार्केट बिगार्ने यिनीहरू होइन, पहिला झार्ने, फेरि सेयर उठाउने, फेरि बढाउने, फेरि हामीहरूलाई युज गर्ने, यसको सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
यस्तो भयो कि दिपेन सर,
त्यसै हुन्छ, जे बोल्न पनि पायो।
त्यो पनि हुँदैन सर, एउटा त्यो हुँदैन। अर्को फेरि यिनीहरू जब 3200बाट घटेर मार्केट 1800सम्म आउँदाखेरि त हामी सर्वसाधारण जनताहरूको पैसा कति ध्वस्त भएको थियो त्यतिखेर यिनीहरू कुन कुनामा पसेका थिए। अहिले अलिअलि बढ्न के भएको छ होइन, यत्रो 3-4 वर्षको पीडा, अब 3-4 वर्षको हाम्रो लगानी, 3-4 वर्षको हाम्रो ब्याज, सबै कुराहरू हिसाब गर्ने हो भने त हामीले के फाइदामा गइएको छ र? अझै गइएको छैन। तर यिनीहरूले चाहिने नचाहिने अन्ठे सन्ठे बोल्न थालिसके कि त्यसले गर्दा त यिनीहरूलाई त कारबाही गर्नको लागि अब हामीले के गर्न सकिन्छ, हामी एकजुट भएर लाग्नु नै पर्छ।
अर्को कुरा मैले एउटा कुरा अझै मैले महसुस गरेँ कि नेपालमा यदि कसैले पनि पैसा कमाउँछ भने ऊ चोर हो, जस्तो सुकै तरिकाले पैसा कमाओस् ऊ चोर हो। कि त तपाईँ नेता बन्नुपर्छ होइन, कि तपाईँ यदि बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँ चोर हो, नत्र गरिब बस्नुहोस्, गरिब रहनुहोस्, सपना नदेख्नुहोस्। यदि सपना देख्नुभयो भने यी सांसदहरू आउँछन्, तपाईँलाई ब्ल्याकमेल गर्छन्। यो एक थरीको ब्ल्याकमेलिङ हो साथीहरू, होइन? तपाईँको के डाटा छ उसँग? उसँग के डाटा छ? दिपेन्द्र अग्रवालसँग 10 किता छ, 10 कितामा मैले एनएफएस को भाउ माथि तल गरेँ भनेपछि यस्तो मान्छेहरू होइन कुपात्र हुन्। र फेरि मैले भने के त माफी माग्नु पर्यो, नत्र भोलिका दिनमा श्रीलङ्का र बङ्गलादेश जस्तो भयो भने हाम्रो देश, यिनीहरू त्यसका जिम्मेवार हुन्छन्। यो कुरा म भन्न चाहेँ।
सही हो दाजु।
ल साथीहरू।
होइन, एउटा कुरा चाहिँ मैले लास्टमा के भन्छु भने हामीले एउटा के चाहिँ संस्कारको विकास गर्नुपर्छ भने होइन, हामीलाई बजार बढोस् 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 भन्नु परे पनि छैन, घटोस् घटोस् भन्नु परे पनि छैन, हाम्रो नाफा घाटाको जिम्मा अरूले लिनु परे पनि छैन।
नेपालमा कस्तो भयो भने यो
तर हामीले एउटा के चाहिँ संस्कारको विकास गर्नु पर्यो भने यदि बजारको लागि सत्य कुरा बोल्छ र राम्रो कुरा बोल्छ भने जुनसुकै पार्टीको होस् त्यसलाई हामीले धन्यवाद दिन सिक्नुपर्छ। र आजको जस्तो बोल्नेहरूलाई चाहिँ यदि हामीले बाटामा भेटियो भने पनि केही गर्न सकिएन भने पनि त सेयर बजारको विरोधी होस् त फटा होस् भनेर चाहिँ बोल्ने हिम्मत गर्नुपर्छ। सक्यो भने अरू पनि काम गर्नुपर्छ ताकि अर्को टाइममा चाहिँ त्यो बोल्ने हिम्मत नहोस् मान्छेहरूमा। र मैले सेयर बजारको विरोध गर्दै गर्दा अथवा लगानीकर्ताको हितभन्दा बाहिर जाँदै गर्दा मैले बुझेर बोल्नुपर्छ, जे हो त्यो सत्य बोल्नुपर्छ भन्ने भावनाको विकास गराउने केही न केही चाहिँ गर्नै पर्ने देखियो कि। अब केही अगाडि त्यो प्रेम सुवालले चाहिँ सेयर बजार खारेज गरिदिउँ यो फसाउने भन्यो, हामी चुप्पै लागेर बस्यौँ। त्यसपछि अरू अरू एक दुईजनाले बजारमा यहाँ चलखेल यहाँ दुनियाँ दिवाना भने हामी चुप्पै लागेर बस्यौँ। तर यो भन्दै गर्दा के भयो भने सेयर बजारको बारेमा संसदमा गएर विरोध गरिदिएपछि नबोल भनेर यसो 2-4 हजार झरिहाल्छ, मेरो पकेट खर्च चलिहाल्छ भन्ने यो भावनाको विकास भएर चाहिँ यसमा बानी पर्यो भने त अप्ठ्यारो पर्छ है, हामीलाई नै अप्ठ्यारो।
हो, को मर्यो भन्दा पनि काल पल्कियो भन्ने जुन उखान छ नि, त्यो नै हुने भयो। जसरी अब नवराज दाइले भन्ने गर्नुहुन्छ के अरे उहाँ कट्टर काङ्ग्रेसी हो, तर प्रकाश शरण महतले बोलेको कुरा गलत हो, गलतलाई गलत भन्नुभएको छ। यो सबैले गर्नु पर्यो।
होइन, अहिले मैले पार्टी हेर्दिनँ होला, मेरो पार्टीको नेता होला, मेरो पार्टीको नेता पार्टी सदस्यताको हिसाबमा नेता होला, तर पुँजी बजारको हिसाबमा चाहिँ त्यो कुपात्र हो मेरो लागि है, कोही पनि होइन त्यो मेरो। म पुँजी बजारमा काम गर्दै गर्दा मैले पुँजी बजारको लागि बोल्ने हो, पुँजी बजारको लागि हेर्ने हो। भोलि भोट दिने बेलामा को होला त्यो फरक कुरा हो। म पनि काङ्ग्रेस पार्टीको, त्यो पनि काङ्ग्रेस पार्टीको भन्दैमा त्यसले बोलेको सही भन्नुपर्छ भन्ने छैन। त्यो डेट एक्सपायर भएको त्यो हाफ
हो, यो हिम्मत सबैले गर्नु पर्यो र एकजुट भएर सबैले विरोध गर्नु पर्यो कि।
एकदम एकदम यो एकदम सही कुरा हो। र अर्को कुरा मैले नवराज सर, मैले एउटा कुरा अझै भनिरहेको छु, यदि हामीले पैसा अलिकति कमाएको छौँ र कसैलाई अप्ठ्यारो भएको छ भने 10 लाखभन्दा माथि कुनै पनि लगानीकर्ताले पैसा कमाउँछ भने त्यो चाहिँ राज्यको भनेर घोषणा गरोस् नि, हिम्मत छ?
किन राज्यको भनेर घोषणा गरेकै छैन सर।
होइन। यो नेताहरूले, म त भन्छु यिनीहरू पार्लियामेन्टमा छन्, यिनीहरू नियम कानुन बनाउने ठाउँमा छन्।
यत्रो यत्रो वर्ष भइसक्यो यहाँनिर पैसा चाहिँ लोनबाट निकालेर ब्याज तिर्दा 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 वाक्क भइसक्यो रहेछ।
ल यिनीहरूले नियम कानुन बनाइदिए भयो नि त, यिनीहरूले भने भयो ल यति लाखसम्म कारोबार गर्न पाउँछौ, यतिसम्म कम्पनीको प्राइस जान सक्छ।
अब बजार भण्डारी सबलाई झुन्डाउनु पर्छ।
यो कुरा त यिनीहरूले त पार्लियामेन्टमा भएको मान्छेले त नीति नियम बनाइदियो भने त हामी उनीहरूले बनाएको नीति नियमभन्दा बाहिर गयौँ भने पो हामी गलत हुन्छौँ त। ल अहिले कुनै एउटा कम्पनी एबिसिडी जुनसुकै कम्पनीको मूल्यमाथि आकाशियो भन्दै गर्दा अप्पर लिमिट कति हो त? कहाँ छ त त्यसको गाइडलाइन? कुन कम्पनी कतिसम्म जान पाउँछ, कुन सेक्टरको कम्पनी कतिसम्म माथि जाँदा हाई हुने अनि कतिमा आउँदा लो हुने भन्ने हो कि लगानीकर्ताको डिमान्ड एन्ड सप्लाईमा त्यो जति उनीहरूको बार्गेनिङ पावर हुन्छ अथवा जतिमा उनीहरूले किन्न चाहन्छन् त्यो हो त। यदि गलत हो भने त संसदमा भएको नेता मान्छेले त तत्काल नियमनकारी निकायलाई ल यसमा केही भएको छ कि त्यसलाई छानबिन गर, अनुसन्धान गर भनेर संसद सचिवालयबाट चिठी पठाउन लगाइदिए भन, आफ्नो लेटरहरूबाट चिठी दिए भन, अथवा ल बजारमा चलखेल भएको जस्तो लागिरहेछ हामीलाई, यो मूल्य उतार चढाव धेरै भएर चाहिँ आकाश कुनै कम्पनी आकाशियो कुनै केही भयो, ल यसमा चाहिँ नियमनकारी निकायलाई रुलिङ गर्नु पर्यो हेर भनेर समग्रमा दिँदै भन। तर यो व्यक्तिको पछि लागेर कसैको नामै टिपेर यो कम्पनी नै टिप्नु भनेको यो त कसैबाट परिचालित भएर लेखेर दिएको भन्ने कुरा स्पष्ट हुन्छ क्या, यो स्पष्ट।
होइन, अब यो कि त भने तिनीहरूलाई अब देश निकाला गर्नु पर्यो, कि त भने हामी आफै देश छोडेर जानु पर्यो सर। अब यो दुईटा उपाय मात्रै देखेँ मैले।
नवराज सर, जो मान्छेले बोलेको छ नि त्यो मान्छेलाई सेयरको एस शुद्ध थाहा छैन क्या। जसलाई सेयरको एस शुद्ध थाहा छैन त्यही मान्छे चाहिँ धेरै फुर्केका छन् क्या अहिले।
मैले एउटा कुरा के भन्यो भने यति अप्ठ्यारो छ एउटा नेपाली जनताले पैसा कमाउन सक्दैन हजुर, होइन?
यो होइन।
मैले फेरि भने यो सेयरबाट अरबपति भएको को को हुन् मलाई बताउनुहोस् न, 1 2 3 4। मलाई कमाएको क्यापिटल गेन तिरेर कमाएको एकैचोटि अरब रुपियाँ कमाएको को? अम्बिका प्रसाद पौडेल हो, सन्दीप जलानसँग छ, दिपेन्द्र अग्रवालसँग छ। हावा गफ गर्ने, अरब पनि कमाएको छैन अनि यहाँ मार्केट मेकर बनाएको छौँ। ए बाबा, मार्केटलाई 1800 भन्दा तल झारिरहेको थिए, कत्रो आन्दोलनहरू गरेर 58 बुधे ल्याएका छौँ। के के गरेर यहाँ सर्भाइभ गर्न, नेपालमै बसेर सर्भाइभ गर्नुपर्छ भनेर सिकाइरहेछौँ युवाहरूलाई। अनि हामीलाई नै उल्टो बोल्छ। यिनीहरूको पेट पोलिसक्यो। के पनि गर्नुभएको थियो?
6 करोड चान्चुन।
6 करोड चाहन्छन्। कति वर्ष भयो?
2014देखि अहिले अब 2000 कति हो अहिले 24, 10 वर्ष।
10 वर्षमा 6 करोड लगानी गरेर 4 करोड कमाउनु भएको छ।
हो।
ब्याजमा राखेको भए बढी आउँदैन थियो।
खोइ त्यो चाहिँ हिसाब गरेन मैले।
हिसाब गर्नुपर्ने।
त्यो हाम्रो
7 वर्षमा 2 टाइम्स हुन्छ है, ब्याजमा राख्यो भने 7 इयर्समा 2 टाइम्स।
एकछिन म एउटा सानो कुरा बोल्छु, सानो म बोलेँ है सर। त्यो हाम्रो जुन यो सङ्गठनहरू छन् सर, लगानीकर्ता सङ्गठन झोलेहरू, उनीहरू कहाँ मरेछन् उनीहरू साँच्चै? यस्तो विज्ञप्ति आउँदा बोल्नुपर्ने हो, केही पेस गर्नुपर्ने हो सांसदलाई? एकता सङ्गठन भन्ने छ कि छैन हाम्रो यो लगानीकर्ता सङ्गठन?
त्यसो गरौँ न, यसलाई एकदम पोजिटिभ रूपमा लिएर अघि बढौँ न साथी हो। अब नेगेटिभ मात्रै भयो कि हामी, मलाई यो खास त्यही चित्त बुझेन, त्यही भएर म अलिक छुसो बोलिहालेँ। पोजिटिभ कसरी लिन सकिन्छ म भन्छु है, दिपेन दाई, नवराज दाईलाई सुन्नुहोस्। के हो भने तपाईँको यो मनी सप्लाईको एउटा क्वालिटेटिभ टुल्स युज गरे हो, यो मोरल ससन भन्छ, यो त्यो युज गर्न खोजे हो तिनीहरूले। त्यसको चाहिँ इम्प्याक्ट चाहिँ केही हदसम्म देखे पनि यसको लङ टर्म इम्प्याक्ट हुँदैन भनेर तपाईँको हामी इन्भेस्टरहरूले बुझिसकेका छौँ होइन। तपाईँको त्यो मान्छे कसले बोलिरहेछ, कसरी बोलिरहेछ, कुन प्रोटोकल युज गरेर बोलिरहेछ भन्ने कुरो नि सबले बुझिसकेका छौँ। त्यही भएर यसलाई अझै तपाईँको जस्टिफाई हामीले नै नगरिराखौँ भन्ने मेरो राय हो। तपाईँ त्यो टुल्स युज गर्नै पाउँदैन भन्ने नि छैन। तपाईँको यो आधिकारिक निकायको एउटा कुनै मान्छेले, यो सरकारी मान्छेहरूले वा कुनै मान्छेहरूले त्यो युज गर्न सक्छन् कुनै पनि बेला होइन, त्यो जहिले नै गर्न सक्छन् भन्ने हिसाबबाट हामी चाहिँ प्रिपेयर भएर नै अघि बढिरहेको हुन्छौँ इन्भेस्टरहरू जहिले नै। त्यही भए हिसाबले यो हामी कुनै अब लिगल वेमा सर्कुलर के अरे रेगुलेटरी बडीबाट सर्कुलर आएर त्यो के अरे विभिन्न किसिमको त्यो हडल्सहरू आएको पनि होइन। यो जस्ट एउटा क्वालिटेटिभ टुल्स चाहिँ युज गर्न खोजेको हो होइन। त्यो टुल्सले काम गर्दैन, त्यस्तो टुल्सहरू चाहिँ बिस्तारै बिस्तारै नेपालको केसमा यो अहिलेको यो कन्डिसनमा चाहिँ फ्लप खाँदै जान्छ भन्ने चाहिँ लगभग प्रुफ नै छ। त्यही भएर यसलाई चाहिँ जस्टिफाई नगरौँ, अब भोलि वाट्स the नेक्स्टमा जाउँ न है। मेरो चाहिँ
साथी तपाईँले अलिकति बुझ्नुपर्ने रहेछ साथी। तपाईँले संसदमा भएको पार्लियामेन्टले बोलेको कुरा रेकर्डमा बस्ने कुरा त्यसले केही असर गर्दैन, त्यो रेकर्डेड हुँदैन, अथवा त्यो यो कुनै नेताले मिडियामा गएर भाषण दिएको भए, उसले फेसबुकमा लेखेको भए फरक हुन्थ्यो। यो चिज भनेको संसदको रेकर्डमा जबसम्म संसद हुन्छ, जबसम्म नेपाल रहन्छ तबसम्म रहने चिज हो। तपाईँले यसलाई यति इजिली लिनुभयो भने नि त्यो त जे भने पनि भयो नि। अब होला तपाईँको त्यो नेताहरूको आफन्त पर्छ होला, त्यो फरक कुरा हो होइन। नभए चाहिँ कुन ठाउँमा कसरी के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले के कसको महत्त्व कति हुन्छ भन्ने तपाईँले बुझ्नु पर्यो है भन्दै।
होइन, के हुन्छ भन्दा पनि तपाईँको उनीहरूले चाहिँ के हुन्छ भने त्यो दुई तिनवटा मास सेन्टिमेन्ट क्याच गर्न खोजिरहेको हुनसक्छ होइन, तर त्यो उनीहरूले अब डाइरेक्ट के अरे मेथड युज गर्यो, सोझो तरिकाले गर्न खोजेको हुनसक्छ।
अब तपाईँ हामीले उनीहरूलाई प्रतिकार गर्नु पर्यो क्या। शब्दले सके शब्दले, मिडियामा बोलेर भए मिडियामा, आफ्नो सञ्जालमा लेखेर भए सञ्जालमा, यहाँ पनि त भोलि कुनै यहाँ कोही साथीहरूले सुनाइदिएला, उनीहरूको कोही न कोही आफन्तहरू यहाँ सुनिरह होलान् होइन। उनीहरूलाई हामीले आफ्नो क्षेत्रबाट प्रतिकार गरेपछि अर्कोचोटि बोल्ने बेलामा उनीहरूले विचार गर्छन् क्या। यो अब तपाईँ यो पोजिटिभ जानुहोस्, तपाईँ अमरिसलाई भेट्न जानुहोस्, पोजिटिभ बोल्ने भए हामीलाई पोजिटिभ लिनु छैन आज।
होइन, यो क्लब हाउस तपाईँको मात्रै प्लेटफर्म होइन दाजु, हेर्नुहोस् तपाईँले त्यसरी चाहिँ नभन्नुहोस् होइन।
बोल्छु कि
यहाँ तपाईँको बोल्नलाई भनेर तपाईँको स्पिकर प्यानलमा हामी छौँ। तपाईँले भनेको कुरो तपाईँले जे हो त्यही भनेर राइट भन्नुपर्छ भन्ने पनि छैन। मैले अलिकति तपाईँको मैले सुरुमै भनेको थिएँ, अलिकति क्रिटिकल्ली पोजिटिभ वेमा पनि जान सकिन्छ। यो कुरालाई तपाईँले जस्टिफाई गरेर उ गरेर पनि हुने कुरा होइन। तपाईँको डाइरेक्ट कन्ट्रोल मेकानिजम युज हुन्छ संसारभरि जहाँ पनि हेर्नु होइन, संसदबाट होला वा कहाँ होला, तपाईँले इन्भेस्टरले त्यसलाई कसरी लिने भन्ने कुरा हो होइन। इन्भेस्टरको अहिले तपाईँको कन्फिडेन्स लेभल कहाँ छ भन्ने कुराहरू हो होइन। त्यही भएर यो यस्तो कुराहरूले भोलि तपाईँको इम्प्याक्ट केही हुनेवाला छैन। तपाईँहरूको यसले चाहिँ तपाईँको
यसको मतलब के अरे पार्लियामेन्टमा जाने संसदमा बस्ने मान्छेले चाहिँ कुन जनताले कतिमा के किन्छ कतिमा के बेच्छ त्यो लगेर संसदमा पढेर सुनाउने काम हो उनीहरूको।
होइन, काम के हो भन्दा पनि मैले काम के हो भन्दा पनि तपाईँको अहिलेको करेन्ट सिनारियो के छ
तपाईँको कुरो मिलेन है, तपाईँको कुरो पटक्कै मिलेन। तपाईँ चुप लाग्नु, तपाईँलाई आइडिया रहन्छ, थाहा रहन्छ, म के बोल्छु तपाईँको बारेमा।
एकछिन म बोलेँ है, एकछिन सुन्नुहुन्छ,
सुन्नुहोस्,
बोल्न दिएन मुजीहरू।
ओ सर, एकछिनलाई चुप्प लागेर बसौँ। दिपेन्द्र सरजी तपाईँ बोल्नुहोस्, यहाँ हामी त सधैँ बोलिरहेको छौँ। दिपेन्द्र सरजीले के भन्नु छ भन्नुहोस्।
दिपेन्द्र सरको
म बोलेँ
हुनुहुन्छ, एकछिन चुप लागेर बस्नु ल।
टाउको दुखिरहेको बेला झन् टाउको दुख्ने कुरा नगर्नु। दिपेन्द्र सरको कुरा सुन्नु म ल।
दिपेन्द्र सरको कुरा सुनौ, अरूको कुरा पछि सुनौला ल। दिपेन्द्र सरको सुनौला हामी।
मेरो कुरा न।
सबैलाई बोल्नु सबैलाई बोल्ने मौका दिउँ साथीहरू, सबैलाई बोल्ने मौका
मेरो शब्द एक फेर सुन्नु न, मेरो एक फेर बोलौँ म।
भन्नुहोस् भन्नुहोस् केपी सर बोल्नुहोस्। हजुर अहिलेदेखि बोल्नु भएको थियो, बोल्नुहोस्।
सुन्नु न, जस्तो चाहिँ हामीले के भन्यो भने अब यो पार्लियामेन्टमा चाहिँ अमरेश कुमारले यो बोल्यो, यो बोल्दै गर्दा उसले चाहिँ फलानु कम्पनीको रेट यतिभन्दा माथि जान नहुने, यो तल्लो लेभलभन्दा यो लोवर लेभलभन्दा तल जान नहुने भन्ने कुरा भन्नु पर्यो भनेर यहाँ चाहिँ कुरा आयो। तर हामी लगानीकर्ताले पनि त एउटा यहाँ एउटा हायर लेभल र लोवर लेभल पनि त हुन्छ होला नि नवराज दाइ, यसमा त हुन्छ होला नि त। लगानीकर्ताको पनि एउटा हायर र लो लेभल हुन्छ होला। उसले बोल्नु के विषयमा बोल्यो, उसलाई थाहा भएर बोल्यो थाहा नभएर बोल्यो, त्यो फरक पाटो छ। त लगानीकर्ताको हिसाबबाट पनि यो स्टक यति लेभलसम्म जानुपर्छ है भन्ने कुनै छ? तपाईँलाई कुनै ग्यारेन्टी छ नवराज दाइ?
हो, त्यही छैन र त बोल्नु भएन भनेको के। लगानीकर्ताले 1 रुपियाँको कम्पनीलाई 50,000 पुर्याउने भए पनि उनीहरूले पुर्याउँछन्। मैले यो कम्पनी किन्दा हुन्छ, भोलि म फसे पनि मै जिम्मेवारी हो, मेरो लगानी मेरो जिम्मेवारी भनेर लगानीकर्ताले किन्छन् बेच्छन् भने त्यसमा इन्टरफियर गर्नुको लागि या त कुनै एउटा सिलिङ तोकिदिनु पर्यो, फाइनेन्स सेक्टर म्याक्सिमम 1000 भन्दा जान नपाउने, ब्याङ्किङ सेक्टर म्याक्सिमम यतिभन्दा जान नपाउने भनेर अटोमेटिक त्यस प्राइस फिक्स गरिदिएको छ भने चाहिँ अब यिनीहरूले मेनिपुलेट गर्यो भनेर त्यो अगाडि बढ्नु एकदमै ठिक हो। होइन भने चाहिँ यो चिजमा त यो तरिकाले जानु, यो तरिकाले अगाडि उत्रिनु भनेको आज दिपेन्द्र अग्रवाल अथवा सन्दीप जलान अथवा अर्को कोही व्यक्तिको नाम आयो होला, के भोलि तपाईँ हाम्रो नाम नआउला? यिनीहरूले त कुरो बुझेर बोलेका छैनन् नि त। बुझेर बोलेको भए त यो कुनै ब्रोकरबाट दिपेन्द्र अग्रवालले कति किनेको छ, सन्दीप जलानले कति किनेको छ, कति उनीहरूले राखेको छ, कर्नरिङ कसरी गरेको छ, के हो कर्नरिङ भनेको भन्ने बुझेर डेटा हातमा लिएर बोलेको भए पो ल है ठिकै गर्यो भन्नु। यो त अन्धधुन्द बोलेको चिजमा भोलि त्यहाँ तपाईँ हाम्रो नाम आयो भने अनि के, अहिले त दिपेन्द्र अग्रवाल र सन्दीप जलानलाई भन्यो ठिक्क पर्यो, अनि भोलि तपाईँ र हाम्रो नाम आउँदा चाहिँ के हुन्छ नि फेरि? यो कुरा चाहिँ हामीले सोच्नु पर्दैन, बुझ्नु पर्दैन।
होइन, मैले भन्न खोजेको जस्तो नेपालको मार्केटले, हाम्रो मार्केटले चाहिँ थेग्ने कति हो त? यो मार्केटले, यो जुन हिसाबको मार्केट छ चलेको छ, यदि चाहिँ आम्दानीको हिसाबमा होइन, इपिएसको हिसाबमा, अब ब्याङ्कले बाँड्न सक्ने डिभिडेन्डको हिसाबमा नेपालले को मार्केटले नेपाली सेयर बजारलाई कतिसम्म थेग्न सक्छ? तपाईँलाई केही ग्यारेन्टी छ?
केपीजी, त्यसको ग्यारेन्टी कहिले पनि हुन्न के।
डिमान्ड एन्ड सप्लाईले
टाइम वेस्ट गराएको छ यार।
जनरल कन्सेप्ट नभएको मान्छे किन बोल्यो कस्तो?
कि यस्तो सर, फाइनेन्स इन्डेक्स होइन अहिलेसम्मको सबैभन्दा हाईमा गएको होइन, एकदम बढेछ। मार्केटमा बस्दा यति त थाहा पाइयो कि किन्ने बेला पनि कुनै न्युज आउँछ, बेच्ने बेला पनि कुनै न्युज आउँछ, गुड न्युज आउँछ। फाइनेन्स बढ्ने बेलामा पनि राम्ररी बढ्दाखेरि एक लट करेक्सन खोजेर न्युज आएको हो कि फेरि 2-4 दिनमा सेल आएर फेरि जान्छ कि माथि डबल हुने चान्स पनि त हुन्छ नि। अब यसलाई यसरी हेर्दा के हुन्छ?
म्यान्डीजी, हजुरले बुझ्नु नै भएन। यो करेक्सन आउनु गलत हो भनेर भनेकै छैनौँ, झर्नु गलत छ भनेर भनेकै छैनौँ। हामीले के भनिरहेछौँ, तपाईँले संसदमा उभिएर यसले यो यो स्क्रिप्ट चलायो,